नमस्कार, आज म एउटा विशेष भिडियो लिएर आएको छु। यो चाहिँ हाम्रो मनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ अथवा हाम्रो मन हामीले चाहेको कुरामा कसरी लगाउन सकिन्छ, हामीले चाहेको इच्छा अनुसार यो मन किन काम गर्दैन। जस्तो हामी विद्यार्थी छौँ भने हाम्रो मन किन पढाइमा लाग्दैन, हामी व्यापार व्यवसाय छौँ भने हामीले गर्न आँटेको व्यापार व्यवसायमा किन मन लाग्दैन, हामी कलाकार हौँ भने हाम्रो कलाकारितामा किन मन लाग्दैन, हामी जे गरिरहेका छौँ त्यो कुरामा मन किन लाग्दैन। यो कुराको म विशेष सूत्र रहस्य लिएर आएको छु। 3-4 मिनटको समय दिनुहोस् होला, धन्यवाद। हाम्रो मन भनेको चाहिँ कसरी काम गर्छ पहिला यो बुझ्नुपर्छ है। हाम्रो जीवनको दुईटा पाटो हुन्छन्, एउटा शरीर, अर्को मन। मन भनेको चाहिँ हाम्रो मस्तिष्कमा विशेष रूपमा जति पनि घटनाक्रमहरू घट्छन् त्यो चाहिँ मन हो है। हाम्रो मुटुमा मन मुटु भनेर मुटुलाई त्यो इन्डिकेट गरे पनि मुटुमा चाहिँ मन हुँदैन। मन भनेको चाहिँ मस्तिष्कको गतिविधिबाट उत्पन्न भएको परिणाम चाहिँ मन हो है। इङ्ग्लिसमा चाहिँ यसलाई साइकोलोजिकल एक्टिभिटिज भनिन्छ। यो मन चाहिँ केमा आधारित भएर काम गर्छ पहिले यो कुरो हामीले बुझ्यौँ भने हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ है। जसरी एउटा चौपायालाई, एउटा गाईलाई, एउटा बाख्रालाई उसलाई सम्हाल्न एकदम गाह्रो हुन्छ, एकदम सम्हाल्न गाह्रो हुन्छ कि है। भैँसी जस्तै हो कि भैँसीलाई सम्हाल्न एकदम गाह्रो हुन्छ, तर उसलाई डोरी लगाइएको छ भने, उसलाई लगाम लगाइएको छ भने त्यो लगाम हामीले जता जता डोर्याउँछौँ त्यो भैँसी पनि त्यतै त्यतै डोरिन्छ, त्यो गाई पनि त्यतै त्यतै डोरिन्छ। त्यस कारणले गर्दा यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो लगाम चाहिँ के हो त, हाम्रो यो मनरूपी भैँसीको लगाम चाहिँ के हो त है, यो के कुरामा चाहिँ बाट चाहिँ एकदमै बढी प्रभावित हुन्छ भन्ने कुरा म तपाईँलाई सूक्ष्म रूपमा भन्न गइरहेको छु। हाम्रो मन चल्ने, हाम्रो मनको गतिविधिहरू आधारित हुने कुरा भनेको हाम्रो भौतिक शरीरको गतिविधि नै हो है। हाम्रो भौतिक शरीरले कस्ता खालका गतिविधि गर्छौँ, हाम्रो मनले सोही अनुरूप आवश्यक पर्ने हर्मोनहरू उत्पन्न गर्छ र सोही हर्मोन अनुरूप हाम्रो शरीर गतिमान हुन्छ। यो शरीर अनुसार मन चल्छ, मन अनुसार शरीर चल्छ, यो दुईटा ठ्याक्कै उल्टो छ। तर हामीले मनलाई समाउन नसक्ने भएको हुनाले गर्दाखेरि स्थूल हाम्रो शरीर हुन्छ, त्यस कारणले गर्दा हामीले शरीरलाई समाउनुपर्छ है। एकदमै तपाईँलाई म यसको विशेष रूपमा सूत्र भन्दैछु। तपाईँले अब यसो उदाहरणको लागि विचार गर्नुहोस् त, पहाड गइरहेको आनन्द गरेको सोच्नुभयो भने, आनन्दले सोच्नुभयो भने तपाईँलाई पहाडको त्यो यस्तो खालको फिलिङ्स आउँछ, आनन्दको हर्मोनहरू शरीरमा उत्पन्न हुन्छ। आनन्दको हर्मोन उत्पन्न भएपछि एकदमै शीतलता प्राप्त हुन्छ। त्यही भएर यो एक खालको ध्यान गर्नेहरूले यस्तो पनि कुराहरू अपनाउँछन्। सपनामा जाने टेक्निक पनि यही हो, योग निन्द्राको सूत्र पनि यही नै हो। अनि ठ्याक्कै यसको उल्टो चाहिँ के हुन्छ भने तपाईँहरूले कस्तो गतिविधि गर्नुहुन्छ त्यसलाई फिट हुने खालको हर्मोन उत्पन्न हुन्छ। तपाईँले एकदमै बढी शरीरमा एक्सर्साइज गर्नुभएको छ, कसरत गर्नुभएको छ भने अब तपाईँलाई शरीरले त्यो कामलाई सहयोग हुने खालको हर्मोन मनले उत्पन्न गर्छ। तपाईँलाई अब सुत्न आवश्यक छ, अब सुत्नुपर्ने हर्मोन चाहिएको छ भने तपाईँको जिउलाई अलिकति आरामदायी अवस्थामा पुर्याइदिनु भयो अथवा ढल्काइदिनु भयो भने अब यसले सुत्न आँटेको रहेछ भनेर त्यही अनुसारको हर्मोन उत्पन्न गर्छ। तपाईँ एकदमै बढी उत्सुकता अपनाउनु भयो, उत्सुक हुने कुराहरू गर्न थाल्नुभयो भने उत्सुकता उत्पन्न हुने खालको हर्मोन उत्पन्न गर्छ। त्यस कारणले गर्दाखेरि यो लगाम भनेको चाहिँ तपाईँले गर्दै आएको कर्म हो, तपाईँले आफूले गर्दै आएको काम हो। तपाईँले एकदमै, तपाईँ विद्यार्थी हुनुहुन्छ भने एकदमै पढाइमा मात्रै ध्यान केन्द्रित गर्नुभयो, पढाइ मात्रै राख्नुभयो, पढाइ मात्रै राख्नुभयो भने त्यो पढाइमा बिस्तारै रस भिज्दै जान्छ। त्यो रस भनेको तपाईँको बिस्तारै गरेको त्यसको परिणाम होइन, अब तपाईँलाई सहयोग हुने खालको त्यो मनले तपाईँलाई हर्मोन उत्पन्न गर्छ कि शरीरमा, त्यसले तपाईँलाई सहयोग गर्छ। त्यही भएर तपाईँ जे काम गर्दै हुनुहुन्छ होइन, युद्धसँग सम्बन्धित एकदमै बढी कुराहरू सुनिरहनु भएको छ भने, एकदमै बढी युद्धसँग सम्बन्धित कुरा सुनिरहनु भएको छ भने तपाईँलाई पनि युद्ध गरौँ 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 लाग्छ होइन। एकदमै धेरै पैसा कमाइरहेका मान्छेहरूको कुरा सुनिरहनु भएको छ भने तपाईँलाई पनि पैसा कमाऊ पैसा कमाऊ पैसा कमाऊ लाग्छ। तपाईँलाई पनि एकदमै डिप्रेसनमा गएका, फ्रस्ट्रेसनमा गएका पीडित मान्छेहरूको मात्रै कुरा सुन्नुभएको छ भने तपाईँलाई पनि मरु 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 जिन्दगी बेकार रहेछ, यो केही न कामको रहेछ, थ्यात तेरिका जस्तो तपाईँलाई पनि लाग्छ। तपाईँले कस्ता मान्छेहरूको सङ्गत गर्नुहुन्छ, कस्ता मान्छेहरूको धेरै कुरा सुन्नुहुन्छ, कस्तो वातावरणमा तपाईँ बस्नुहुन्छ, कस्ता क्रियाकलापमा तपाईँ बढी संलग्नता हुनुहुन्छ, सोही अनुरूपको तपाईँलाई पर्ने वातावरण मिलाउने खालको हर्मोन चाहिँ हाम्रो मस्तिष्कले उत्पन्न गर्छ। त्यो चाहिँ मन हो, माइन्ड है। यो मनको काम भनेको चाहिँ त्यो हो। त्यसलाई ठ्याक्कै तपाईँले उल्टो तरिकाले हेर्नुभयो भने तपाईँलाई अध्यात्ममा जानु परेको छ भने अब आध्यात्मिक हुनु परेको छ भने त्यस्तै त्यस्तै खालका पहिरन लगाउने, त्यस्तै त्यस्तै खालका आचरण गर्ने, त्यस्तै त्यस्तै खालका सङ्गतिहरू गर्ने, त्यस्तै त्यस्तै खालका श्रवण गर्ने, विचार गर्ने, विमर्श गर्ने, भ्रमण गर्ने, तीर्थ गर्ने, यसले अब तपाईँको मनलाई त्यो अध्यात्ममा जाने खालको नि त्यतैतिर उत्प्रेरण गर्ने खालको भावनाहरू मनमा सिर्जना हुन्छन्। मस्तिष्कले पनि सोही कामलाई सघाउ पुग्ने खालको हर्मोनहरू उत्पन्न गर्दै जान्छ। त्यस कारणले गर्दाखेरि यो मनलाई कन्ट्रोल गर्नतिर तपाईँ नलाग्नुहोस्। तपाईँ आफू जे गर्दै हुनुहुन्छ त्यसैमा मात्रै फोकस गर्नुहोस्, फोकस गर्नुहोस्, फोकस गर्नुहोस्। मन लागेन भने पनि फोकस गर्नुहोस्, लागे पनि फोकस गर्नुहोस्, गर्दै जानुहोस्, गर्दै जानुहोस्। केही समय पछाडि त्यो तपाईँको अवश्य पनि अधीनमा आउँछ र तपाईँले गर्न आँटेको काम सफल हुन्छ। यदि तपाईँको जीवनमा कुनै उद्देश्य नै छैन भने तपाईँको मन जता चले पनि तपाईँलाई के नै फरक परेर, के नै फरक पर्छ र? पर्छ त? पर्दैन नि। तपाईँ अब भारी केही नै नबोकेको त्यत्तिकै कुदिरहेको जङ्गलमा उफ्रिरहेको बाँदर जस्तो हो भने तपाईँ जुनसुकै हाँगामा हाम फाले पनि केही फरक पर्दैन, केही पनि पर्दैन। जता कुदै कुदै पनि जे गरे पनि केही फरक पर्छ र?
केही फरक पर्दैन। तर जीवनमा उद्देश्य राख्नु भएको छ, जीवनमा लक्ष्य राख्नु भएको छ, आफ्नो निश्चित समयमा निश्चित समयकालमा म यो निश्चित मात्राको उपलब्धि हासिल गर्नु छ भनेर तपाईँले अठोट राख्नु भएको छ भने अब तपाईँलाई मनको शक्तिको आवश्यकता पर्दछ। त्यही भएर मन पनि यो तपाईँको कर्म तपाईँको निश्चयसँग समरूप हुन आवश्यक छ है। त्यही दिशामा त्यो पनि तत्परता देखाउन आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो मनको शक्तिलाई आफ्नो जीवनकालमा प्रयोग गर्नलाई तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो कामलाई तपाईँले नित्य गर्नुपर्ने हुन्छ। नित्य भनेको 24 घन्टामा एउटा समय तपाईँले त्यो काम गर्नै पर्छ। तपाईँले त्यो त्यसैलाई भनिन्छ धर्म। यो मेरो धर्म हो है। जस्तो तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले धर्म बनाउनुहोस् कि म दिनको 1 घन्टा यति बजीदेखि यति बजीसम्म पढ्छु, किताब खोल्छु, बस किताब खोल्छु। तपाईँको धर्म त्यही हो। 1 घन्टा म किताब खोल्छु, म केही पढ्छु केही पढ्दिनँ, यो गर्छु त्यो गर्छु, मलाई मतलब छैन, तर म किताब खोलेर अगाडि बस्छु। यो धर्म बनाउनु भयो भने 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन हुँदै गइसकेपछि तपाईँले बिस्तारै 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 सघाउ पुग्ने खालको वातावरण बन्दै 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 जान्छ है। तपाईँले अब पैसा कमाउनु सोच्नुभयो, मलाई यति मात्रामा पैसा चाहिएको छ भनेर सोच्नुभयो र त्यही कामतिर लाग्नुभयो भने तपाईँले आफूले गर्दै गरेको काममा एकदम फोकस गर्नुभयो। दिनमा 1 घन्टा म पैसा कमाउन सोचिरहेको छु, मलाई पैसा कमाउनु छ, कसरी पैसा कमाउने, मलाई बुद्धि चाहियो, मलाई विचार चाहियो, मलाई बाटो चाहियो, मलाई आइडिया चाहियो भनेर तपाईँले एकदम फोकस गर्नुभयो। एभ्री डे तपाईँले 1 घन्टा मात्रै सोच्नुभयो र यही समयमा गर्नुभयो भने तपाईँले बिस्तारै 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 त्यो अनुकूल बन्दै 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 जान्छ। त्यस कारणले गर्दाखेरि यो मनलाई समाउने भन्दा पनि मनको डोर रहेको यो शरीरलाई समाउने हो। शरीरलाई आसनामा राख्ने हो कि आसना सिद्धिका पनि कुराहरू आउँछन् योगामा साधनामा गर्दाखेरि चाहिँ, तर व्यवहारिक जीवनमा त्यस्तो आवश्यकता पर्दैन। तर आध्यात्मिक जीवनमा भने यसको बहुत महत्त्वपूर्ण कुरा हुन्छ। आसन सिद्धि गर्ने, एउटै मात्रै आसनमा बस्ने, जप गर्ने, तप गर्ने, ध्यान गर्ने, धारणा गर्ने, अरू धेरै कामहरू गर्छन् आसना बसेर, प्राणायामहरू गर्ने हुन्छ। अनि यो आसना सिद्धिको अवधारणा पनि त्यहीबाट आएको। तपाईँले पहिला आफ्नो शरीरलाई त ठिक गर्नुहोस्, शरीर ठिक भएपछि मन आफै ठिक हुन्छ। तपाईँ जस्तो खालको कर्म गर्नुहुन्छ त्यस्तै खालको मनले आचरण गर्दै जान्छ। हस् त, नमस्कार।